दुनियाँको सबभन्दा राम्रो होममेड फेसियल आज म हजुरहरूसँग शेयर गर्दैछु र भिडियोलाई अन्तसम्म हेर्ने रिक्वेस्ट गर्दै आजको भिडियोमा सुरु गर्दैछु। धेरै केही बोल्दिनँ किनकि जति बेसी बोल्यो त्यति भिडियो लामो हुन्छ र हजुरहरूले पनि स्किप गरी गरी हेर्नुहुन्छ र यो भिडियोलाई स्किप नगर्नुहोस्, भिडियो बहुत सानो हुनेछ। र आज मैले लिएको छु जो मैले होममेड फेसियल दुनियाँको सबभन्दा राम्रो जो हाम्रो स्किनलाई ग्लोइङ बनाउँछ, हाम्रो स्किनलाई पोलिसिङ दिन्छ र के के एड गर्नुपर्छ कस्तो इन्ग्रेडियन्ट्समा। र आउनुहोस्, आज मैले लिएको छु, मैले देखाउँदैछु कि यो मैले लिएको छु यहाँ अलिकति टमाटर। टमाटरलाई मैले ग्राइन्ड गरेँ, ग्राइन्ड गरेर यसमा अब मैले लिएको छु orange peel powder. Orange peel powder मैले बनाएर स्टोर गरेर राखेको थिएँ र त्यो मैले पहिल्यै दिएँ किनकि ओरेन्ज पिल पाउडर जो घरमा बनिएको अलिकति दरदरा टाइपको हुन्छ र त्यसमा यो पहिलेदेखि एड गरेपछि यसमा अलिकति सफ्ट हुन्छ, मुलायम हुन्छ। त्यसको लागि मैले पहिले यसमा एड गरेको थिएँ होइन। अब म यसमा एड गर्नेछु अलिकति ग्लिसरिन, जसको ड्राई स्किन छ। ड्राई स्किन हुनेहरूले चाहिँ ग्लिसरिन एड गर्नुहोस् हाफ चम्मच जस्तो। ड्राई स्किन या सेन्सिटिभ स्किन हुनेहरूले चाहिँ यो ग्लिसरिन एड गर्नुहोस् यसमा। र अब एड गर्नुपर्छ जो म एड गर्दैछु यो चाहिँ ओइली स्किन हुनेहरूले पनि एड गर्न सक्नुहुन्छ एलोभेरा जेल। र अब यसमा हाफ चम्मच जस्तो एलोभेरा जेल एड गर्नुहोस् र हामीहरूको यति एड गरेपछि हाम्रो यो दुनियाँको सबभन्दा राम्रो होममेड फेसियल जो हो मसाज क्रिम फेसियल बहुत राम्रो बनिनेछ। र यसमा हामीहरूले यसलाई मजाले मिक्स गरेपछि अब हामीहरूले लगाउनुपर्छ, लगाएर यसलाई मजाले मसाज गर्नुपर्छ। यसले चाहिँ के हुन्छ, हजुरहरूको उसमा आएको दागलाई, अनुहारमा आएको दागलाई रिमुभ गर्छ, टेनलाई रिमुभ गर्छ, सन टेन होस् या कुनै पनि पिगमेन्टेसन होस् त्यसलाई पनि रिमुभ गर्न मद्दत गर्छ। साथै हाम्रो चेहरामा आएको रिङ्कल्सहरू, जस्तो हाम्रो यहाँ हल्का हल्का फाइन लाइन्सहरू आउन सुरु गर्छ होइन, आँखाको वरिपरि फाइन लाइन्सहरू आउन सुरु गर्छ, सुरु गर्न थालेको छ भने चाहिँ बहुत जल्दी रिजल्ट पाउनुहुन्छ। र जसको चाहिँ धेरै आइसकेको छ उहाँहरूले चाहिँ अलिक दिन समय लिएर लगाउनुपर्छ। र अब यसलाई कसरी लगाउनुपर्छ भनेपछि चाहिँ आफ्नो अनुहार पहिला सफा गर्नुहोस्, राम्रोसँगले धुनुहोस्, वास गर्नुहोस्, त्यसपछि मात्रै लगाउनुहोस्। अब यसलाई म हजुरहरूसँग लगाएर देखाउने छु कसरी लगाउनु पर्छ भने चाहिँ हजुरहरूले ब्रसको सहाराले पनि लगाउन सक्नुहुन्छ या आफ्नै हातले लगाउन सक्नुहुनेछ। र यस्तो प्रकारले आफ्नो अनुहारमा लगाउनुहोस्, पहिला पुरै अनुहारमा एप्लाई गर्नुहोस्। र यो के हुन्छ, टमाटर साथै ओरेन्ज पिल हुनाले गर्दाखेरि चाहिँ हाम्रो अनुहारमा यसलाई मजाले बस्दैन, तर यसलाई मजाले मसाज गर्नु बहुत जरुरी छ। र यस्तो प्रकारले मसाज गर्नुभयो भने चाहिँ होममेडको यो जो मतलब रिजल्ट हजुरहरूले हेर्नुहुनेछ नि पार्लरलाई पनि फेल गरिदिनेछ। र यसरी लिँदै आफ्नो अनुहारमा मजाले मसाज गर्नुहोस्। हेर्नुहोस्, यो म मसाज गर्दैछु। मसाज गर्दैखेरि नै हाम्रो अनुहारको चमक हेर्नुभयो नि होइन, यति राम्रो ग्लो आउनेछ। हजुरहरू केयर गर्ने गर्नुहोस्, हाम्रो स्किनमा जो रहेको छ पिगमेन्टेसनहरू, कुनै पनि दागहरू, पिम्पल्सको दागहरू होस् या कुनै पनि होस्, बहुत राम्रोसँगले रिमुभ हुनेछ। तर गर्नुपर्छ हामीहरूले डेली केयर। केयर एक दिन गरेर भोलिपल्ट छोडिदिनु भयो भने चाहिँ फेरि गइसकेको पनि आफ्नो अनुहारमा देखा पर्नेछ। र यस्तो प्रकारले गर्नुहोस्, मजाले मसाज। मसाज गरिसकेर अब हामीहरूले के गर्नुपर्छ भनेपछि चाहिँ यसलाई यतिकै छोडिदिनुहोस्, यसलाई रिमुभ गर्ने जरुरत छैन। र अब हामीहरूले लिनुपर्छ यसैमा यो जो पिल भयो नि, यो पिलमै हामीहरूले अलिकति बेसन मिसाएर यसलाई पेक लगाउन सक्नेछौँ। अब हामीहरूले लिनुपर्छ अलिकति बेसन। बेसनलाई एड गर्नुहोस्, मजाले यहाँ मिक्स गर्नुहोस्। जरुरत परेमा अलिकति रोज वाटर लिन सक्नुहुन्छ, होइन भने यसैमा यो जो टमाटरको जुस छ यसैले पनि पेक बनिहाल्नेछ। बस हेर्नुहोस्, यसरी पेक बनाएपछि यही यो जो हजुरहरूले यसमा मसाज गर्नुभयो यसै माथि पनि लगाउन सक्नुहुनेछ। यो पेकलाई रिमुभ गर्ने जरुरत छैन। र फेसियलको जो थर्ड स्टेप र फोर्थ स्टेप हो, मैले यो थर्ड स्टेप देखाएँ। हामीहरूलाई सेकेन्ड स्टेप गर्नु सधैँ गर्नु जरुरत छैन, किनकि सेकेन्ड स्टेप स्क्रब हो, स्क्रब ज्यादा गर्नु उचित होइन। र फर्स्ट स्टेप के हो, हाम्रो क्लिन्जिङ हो। क्लिन्जिङ हामीहरू हर दिनै गर्छौँ होइन, र कुनै पनि पेक लगाउने अगाडि पनि हाम्रो राम्रोसँगले क्लिन गरेर हाम्रो फेसलाई क्लिन गरेर बस्छौँ। र यो जो फोर्थ स्टेप हो, अब म यसलाई लगाएर देखाउने छु यसैमाथि। हेर्नुहोस्, यस्तो प्रकारले यो फेस प्याकलाई लगाएपछि हामीले 10 मिनटसम्म यत्तिकै छोडिदिनुपर्छ। ड्राई स्किन हुनेहरूले र ओइली स्किन हुनेहरूले सुकुन्जेल 20-25 मिनट जस्तो राख्न सक्नुहुनेछ। र बेसन सुट नगरेको क्षेत्रमा चाहिँ हजुरहरूलाई चामलको पिठो सुट गर्छ या आटा, यो गेहुँको आटा सुट गर्छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। र आफ्नै स्किनमा बुझेर मात्रै गर्नुहोस्, रेमेडी हो, साइड इफेक्ट छैन, केमिकल छैन। तर कुनै चिज यस्तो हुन्छ, बेसन कसैलाई सुट गर्दैन खाँदाखेरि र उहाँहरूलाई हुनसक्छ लगाउन पनि, लगाउँदा नि सुट नगर्न सक्छ। र त्यसको लागि चाहिँ बेसनलाई बुझेरै गर्नुहोस्। चामलको पिठोले कुनै क्षति छैन र गेहुँको आटाले पनि कुनै क्षति छैन। बास, अब यसलाई 10 मिनटसम्म होल्ड गरेर राख्नुहोस्। त हेर्नुहोस्, मैले यो जो यसमा के छ, ओरेन्ज पिल छ, ओरेन्ज पिल पाउडर, टमाटरको जुस र बेसन। र यसमा मैले एड गरेको थिएँ, जो टमाटर जुसमा एड गरेको थिएँ अलिकति ग्लिसरिन र एलोभेरा जेल। हेर्नुहोस् कस्तो मजाको फेस प्याक भएको छ र यसको रिजल्ट हेर्नुभयो भने हजुरहरू बार बार यही फेसियल गर्न बाध्य हुनुहुनेछ। 10 मिनटको बाद आएँ, हेर्नुहोस् यो ड्राई भइसक्यो। ड्राई स्किनको लागि यति काफी छ, यहाँभन्दा बेसी नराख्नुहोस् किनकि स्किन ड्राई हुने चान्स हुन्छ। र ओइली स्किन हुनेहरूले अब अलिकति टाइम 5 मिनटसम्म बेसी राख्न सक्नुहुन्छ। अब यसलाई हामीले रिमुभ गर्नुपर्छ। यसरी हेर्नुहोस्, यसलाई यसरी दल्नुहोस्। र यो जो ओरेन्ज पिल पाउडरको खुसबु हुन्छ नि, त्यसले तपाईँलाई यति रिल्याक्स बनाउँछ, अब मुड पनि फ्रेस हुनेछ, यति राम्रो स्मेल हुन्छ यसको। र साथै हाम्रो स्किनको हेर्नुहोस् चमक। यति गरेर के गर्नुहोस्, आफ्नो अनुहारलाई मजाले वास गर्नुहोस्। मैले वास गरेर आएँ यसलाई होइन। अब म के गर्ने छु, मेरो यो नाइटको रुटिन हो, मैले नाइटमा गरेको हुँ र अहिले 9 बज्दैछ रातिको होइन। र म अब यसमा के गर्दैछु, मैले जो सोलुसनहरू बनाएर म राख्ने गरेको छु, मैले यो 2-4 दिन अगाडि हजुरहरूलाई भिडियो सेयर गरेको थिएँ कि सोलुसन बनाउने कसरी बनाउनुपर्छ र हामीले कसरी लगाउनुपर्छ। र मैले यसलाई के गर्नुपर्छ, यो सोलुसनलाई म कसरी लगाउँछु भने चाहिँ अलिअलि ज्यादा लगाउनु पर्दैन, यसलाई यसरी डट डट बनाउनुहोस् र आफ्नो अनुहारमा मजाले मसाज गर्नुहोस्। बस पेक लगाएपछि हामीहरूलाई मोइस्चराइज गर्नु या होममेड सोलुसनहरू बनाएर राख्नुभएको छ भने त्यसले त्यो लगाउनु बहुत जरुरी छ। र यस्तो प्रकारले लगाउनुहोस्। र अब यति लगाएर छोडिदिनु भयो नि, बिहान उठेर आफ्नो स्किन महसुस गर्नुहोस्, यति सफ्ट भइरहेको हुन्छ, यति मुलायम भइरहेको हुन्छ र यति चमक आइरहेको हुन्छ। हजुरहरू यसरी हात जतिखेर आफ्नो स्किनमा टच गर्नुहुन्छ नि, पुरा बेबीको जस्तो स्किन लाग्नेछ, यति सफ्ट हुनेछ स्किन, यति आराम लाग्छ। र यो जो ओरेन्ज पिल पाउडरले जो फ्रेस बनाउँछ नि हजुरहरूलाई, यति आराम मिल्नेछ त्यसले गर्दाखेरि। र यस्तो प्रकारले लगाउनुहोस् र छोडिदिनुहोस् होल नाइटको लागि र बिहान उठेर फ्रेस पानीले धुनुहोस्। हेर्नुहोस्। र यो जो मैले आजको जो फेसियल देखाएँ, यति गजबको रिजल्ट दिन्छ। बनाएर लगाएर अवश्य हेर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोस् कहाँबाट गर्दै हुनुहुन्छ र कस्तो रिजल्ट पाउनुहुँदैछ। र आजको लागि यति नै, फेरि भेट्ने आशाले बाई बाई।